नमस्ते सबैजनालाई। आइपिओ यात्रीको आजको एपिसोडमा हामी आजबाट आइपिओ ओपन भएको यासै प्यानल नेपाल लिमिटेडको चाहिँ आइपिओ कसरी भर्ने, तपाईँ चाहिँ ब्याङ्कमा नगइकन घरमा बसेर चाहिँ तपाईँको मोबाइल ल्यापटपको थ्रुबाट विदिन 1 देखि 2 मिनटमा चाहिँ कसरी भर्ने भनेर चाहिँ तपाईँलाई छोटो गाइड गर्न गइरहेका छौँ। यसको यसै प्यानलको डिटेल एनालाइसिस, कम्पनी कस्तो छ, होल्ड सोल्ड के गर्ने, लङ टर्मको लागि राख्ने नराख्ने, कम्पनीको प्रोडक्ट बिजनेस मोडल कस्तो छ भनेर चाहिँ हामीले डिटेल चाहिँ भिडियो हामीले आइपिओ यात्रीमा चाहिँ तपाईँको चाहिँ अपलोड गरिसकेका छौँ। तपाईँले त्यो जान्न चाहनुहुन्छ भने चाहिँ आइपिओ यात्री च्यानलमा भिजिट गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यो सानो आजको भिडियोमा चाहिँ हामी यासै प्यानल नेपाल लिमिटेडको आइपिओ चाहिँ कसरी भर्ने भन्ने विषयमा चाहिँ हामीले आज तपाईँलाई थोरै भिडियो देखाउन गइरहेका छौँ। त्यसको लागि चाहिँ तपाईँ चाहिँ गुगलमा जानुहोस्। तपाईँको मोबाइल अथवा ट्याबको थ्रुबाट चाहिँ तपाईँ यसरी गुगलमा गएर चाहिँ मेरो सेयर भनेर यसरी टाइप गर्नुहोस्। यसरी मेरो सेयर भनेर तपाईँ टाइप गरिसकेपछि तपाईँलाई यस्तो पपअप आउँछ अनि यहाँनिर चाहिँ मेरो सेयर भनेर लेखेको छ। यसलाई पनि फेरि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यस्तो देखिन्छ। तपाईँको सिलेक्ट डिपी भनेर आएको छ। तपाईँको डिपी चाहिँ मानौ एनआइसी एसियामा छ भने एनआइसी एसिया लेख्नुहोस्। यसरी एनआइसी एसिया लेख्न सक्नुहुन्छ। मानौ तपाईँको चाहिँ एनएमबी ब्याङ्कमा छ भने चाहिँ यसलाई एनएमबी ब्याङ्क भनेर यसरी लेख्न सक्नुहुन्छ, क्लिक गर्न सक्नुहुन्छ। होइन तपाईँको चाहिँ एसबिआई नेपालमा छ भने एसबिआई नेपाल भनेर यो युजर पार्टिसिपेट यसरी तपाईँले राख्न सक्नुहुन्छ। आफ्टर that राखिसकेपछि युजर नेम राख्नुहोस्। लाइक मेरो इक्जाम्पलको लागि युजर नेम मेरो 234567 हो भने मैले त्यो राखेँ। त्यसपछि next one password put out गर्नुहोस् भनेको छ, मैले पासवर्ड पनि पुट आउट गरेँ। त्यसपछि थोरै तल चाहिँ लगइन गर्नुहोस् भनेको छ, तपाईँले त्यहाँ गएर चाहिँ लगइन गर्ने हो। यसको लागि चाहिँ तिनवटा इन्फर्मेसन चाहियो। पार्टिसिपेन्ट कहाँ हो तपाईँको क्यापिटल, त्यसपछि युजर नेम राख्नु पर्यो, त्यसपछि पासवर्ड चाहिँ करेक्ट राख्नु पर्यो। यति राखिसकेपछि तपाईँले लगइन गर भन्ने अप्सन आएको छ थोरै तल, यसलाई चाहिँ तपाईँ लगइन गर्नुहोस्। हामी पनि यसलाई के गर्दैछौँ, लगइन गर्दैछौँ। तपाईँले लगइन गरिसकेपछि तपाईँको इन्टरफेस भनेको चाहिँ यस्तो किसिमको इन्टरफेस चाहिँ देखिन्छ। तपाईँको लगइन गरिसकेपछि चाहिँ मेरो सेयरको तपाईँको यस्तो किसिमको इन्टरफेस देखिन्छ। थोरै यतातिर लेफ्ट साइडमा हेर्नुभयो भने मेरो सेयर भनेर लेखेको छ। यहाँ चाहिँ dashboard, my detail, my share, portfolio अनि ब्याङ्क अनि आस्पा भनेर विभिन्न किसिमको छ। यहाँ चाहिँ तपाईँ जानुपर्ने भनेको माई आस्पा हो। यहाँ माई एएसबिए लेखेको जहाँ छ त्यहीँ जानुहोस्। हेर्नु त यो चाहिँ लास्टबाट थर्डमा छ, यसलाई क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि यहाँ लेखेको होला, हेर्नु त यसै प्यानल नेपाल लिमिटेडको चाहिँ आइपिओ ओपन भएको छ भनेर चाहिँ यहाँ लेखेको छ। हामीलाई चाहिने पनि त्यही हो, आजबाट यो आइपिओ चाहिँ ओपन भएको हो। यसमा चाहिँ तपाईँले गएर एप्लाईमा गएर क्लिक गर्नुहोस्। एप्लाईमा गएर क्लिक गरिसकेपछि तपाईँलाई यस्तो प्यानल देखिन्छ। तपाईँले यो इन्टरफेसमा चाहिँ देख्न सक्नुहुन्छ कम्पनीको नाम एसए प्यानल नेपाल लिमिटेड हो। इस्यु म्यानेजर प्रभु क्यापिटल रहेको छ। तपाईँको पर सेयर चाहिँ 100 किता, 100 रुपियाँ पर किता हुनेछ। मिनिमममा तपाईँले 100 रुपियाँ एप्लाई, 100वटा किता एप्लाई गर्न सक्नुहुन्छ भने म्याक्सिमममा चाहिँ 50,000 किता चाहिँ तपाईँले दिन पाउनुहुन्छ भनेर यहाँ लेखेको छ। अनि प्रोस्पेक्टस तपाईँलाई पढ्ने मन छ भने त्यहाँ प्रोस्पेक्टस पनि छ, थोरै तल आउनुहोस्। त्यसपछि यहाँ बिओआइडी लेखेको छ। बिओआइडी भन्दा तल ब्याङ्क भनेर लेखेको छ। यो ब्याङ्कको अप्सनमा चाहिँ यहाँ हेर्नु त अप्सन भनेर दिएको छ। तपाईँको जुन ब्याङ्क हो त्यसलाई सिलेक्ट गर्नुहोस्। त्यस्तै गरेर त्यो सिलेक्ट गरिसकेपछि थोरै तल हेर्नुहोस्, अकाउन्ट नम्बर भन्छ, त्यसलाई पनि सिलेक्ट गर्नुहोस्। अकाउन्ट नम्बरलाई पनि सिलेक्ट गर्नुहोस्। अकाउन्ट नम्बरलाई सिलेक्ट गरिसकेपछि किता सङ्ख्या कति भर्ने हो भनेको छ, 10 भर्ने भए 10 लेख्नुहोस्, 20 भर्ने भए चाहिँ तपाईँले 20 लेख्नुहोस्, 30 भर्ने भए चाहिँ तपाईँले के गर्नुहोस् 30 लेख्नुहोस्। म चाहिँ 10 भर्न गइरहेको छु, त्यही भएर 10 इन्टु 100 रुपियाँको दरले चाहिँ यहाँ हेर्नु त तल अमाउन्ट पनि 1000 रुपियाँ क्यालकुलेट भएर अटो क्यालकुलेट भएर आएको छ। तपाईँले 20 गर्नुभयो भने चाहिँ यहाँ 20 इन्टु 100 भनेर चाहिँ तपाईँको 2000 रुपियाँ आउने थियो। हेर्नु त अटो क्यालकुलेट हुने थियो। सो म चाहिँ 10 मात्रै एप्लाई गर्न गइरहेको छु। 10 गर्दाखेरि 1000 रुपियाँ आयो। त्यसपछि थोरै तल आउनुभयो भने चाहिँ सिआरएन नम्बर पिन गर्नुहोस्, पुट आउट गर्नुहोस् भनेको छ। सिआरएन नम्बर चाहिँ तपाईँले पुट आउट गर्ने बेला चाहिँ आफ्नो सिआरएन नम्बर हेरी, सिआरएन नम्बर चाहिँ आफ्नो हेरिकन करेक्ट सिआरएन नम्बर राख्नु होला। फेरि इनभ्यालिड भयो भने चाहिँ तपाईँको क्यान्सल हुन्छ। त्यसो हुँदाखेरि चाहिँ तपाईँको आफ्नो सिआरएन नम्बर पुट गर्नुहोस्। सम्पूर्ण डाटाहरू ब्याङ्क भयो, अकाउन्ट नम्बर भयो, ब्रान्च भयो, कति किता एप्लाई गर्ने यो चाहिँ इम्पोर्टेन्ट हो। 10 भए 10, 20 भए 20। यो गरिसकेपछि सिआरएन नम्बर पुट आउट गरिसकेपछि तपाईँ थोरै तल आउनुभयो भने चाहिँ यहाँ तल चाहिँ बक्स छ, यो बक्समा टिक लगाउनुहोस्। यसले चाहिँ के भन्न खोजेको भन्दा मैले सबमिट गरेको सबै डकुमेन्टहरू ठिक छ भनेर भने हो। यसलाई चाहिँ तपाईँले प्रोसेस गर्ने अथवा रिसेट गर्ने भनेर तल दुईवटा अप्सन छ। यसलाई चाहिँ तपाईँ प्रोसेस गर्नुहोस्, अरू केही गर्नु पर्दैन, प्रोसेस गर्नुहोस्। प्रोसेस गरिसकेपछि डिजिटको पिन राख्नुहोस् भनेर आयो होला अप्सन तपाईँको। तपाईँ पनि पिन हाल्नुहोस्, तपाईँको 4 डिजिटको पिन राख्नुहोस्। पिन राखिसकेपछि एप्लाई अथवा ब्याक भन्ने थोरै तल अप्सन छ, जसमा चाहिँ तपाईँ एप्लाई गर्नुहोस्।
एप्लाई गरिसकेपछि यदि तपाईँको सक्सेस भयो भने चाहिँ थोरै तल हेर्नु त, तपाईँको सक्सेस भयो भने चाहिँ तर तल चाहिँ अघि लेखेको थियो apply it has been successful भनेर भनेको थियो। यसरी तपाईँको आइपिओ एप्लाई भएको छ। अब यासै प्यानल नेपाल लिमिटेडको चाहिँ तपाईँको यहाँ एडिट भनेर अप्सन आयो भनेपछि यो एप्लाई भयो। अब ब्याङ्कले चाहिँ भोलि आफूहरूले भेरिफाई गरेर अनि चाहिँ तपाईँले सबमिट गरेको डकुमेन्ट ठिक छ भने, त्यो फाइल गरेको डाटा ठिक छ भने उनीहरूले पैसा चाहिँ तपाईँको के गर्छ, ब्लक गरेर राखिदिन्छ। यसरी चाहिँ तपाईँले आफ्नो घरमा बसेर चाहिँ यासै प्यानल नेपाल लिमिटेडको सेयर चाहिँ घरमै बसेर एप्लाई गर्न सक्नुहुन्छ मोबाइलको थ्रुबाट। आजको भिडियो हामीले यति नै गर्नुपर्छ। तपाईँलाई भिडियो चाहिँ कस्तो लाग्यो? आइपिओ यात्रीको यो भिडियोका साथै अरू भिडियो पनि तपाईँहरूले हेर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला।